दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई कसरी सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने त
छ। चुनाव आउन मात्रै 16 दिन बाँकी रहेको अवधिमा कुन ठाउँमा कस्तो चलखेल भइरहेको छ, गतिविधि के कस्ता भइरहेका छन्, पार्टीले कस्तो काम गरिरहेका छन् वा घोषणापत्रको सन्दर्भमा कहाँ के भइरहेको छ भन्ने सन्दर्भमा पनि निकै महत्त्वपूर्ण समाचार छ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको कमेन्टमा लागेमा अर्थात् केही भन्न परे तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। पूर्व मन्त्री उपाध्यक्ष काङ्ग्रेसको साधारण सदस्यता समेत नरहने गरी निष्कासन गर्यो पार्टीले। मिडियाबाजी गरेर र भिड उतारेर चुनाव जितिन्छ भन्ने भाष्य तोड्नुपर्छ दुर्गा सुवेदी। काङ्ग्रेसको प्रतिज्ञा पत्र अनुमोदन जनकपुरबाट सार्वजनिक हुँदै। धनगढीमा रासपाको चुनावी सभा रवि र बालेनले गर्दैछन् सम्बोधन। रासपा मध्य प्रदेशकी संस्थापक सभापतिले छोडिन् पार्टी। सस्तो लोकप्रियताले देश बन्दैन सचिन तिमिल्सिना। सुन चाँदीको भाउ घट्यो, कतिमा हुँदैछ त कारोबार। स्कुटर चालकको मृत्यु भएपछि अवरुद्ध भएको अरनिको राजमार्ग सञ्चालन। नुवाकोटको चुनावी परिदृश्य हेभी वेटले छाडेको मैदानमा घटेको छैन रौनक। काङ्ग्रेसको प्रतिज्ञा पत्र सर्वसम्मत रूपमा पारित। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको चिज तपाईँले बताउन सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सस्तो लोकप्रियताले देश बन्दैन सचिन तिमिल्सिना। नेपाली काङ्ग्रेसका तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का उम्मेद्वार सचिन तिमिल्सिनाले सस्तो लोकप्रियता पपुलिजमले देश नबन्ने दावी गरेका छन्। काठमाडौँमा बुधबार आयोजित एक चुनावी सभालाई सम्बोधन गर्दै उनले आफूहरू प्रष्ट वैचारिक र आर्थिक योजनासहित चुनावी मैदानमा उत्रिएको बताएका छन्। तिमिल्सिनाले नेपाली काङ्ग्रेसले युवाहरूलाई अवसर दिएको र आफू केवल शक्ति प्राप्तिका लागि मात्र नभई सेरेड एस्पिट्युड अर्थात् अच्छा र फास्ट काम गर्ने तरिकाले हामीहरू आएको समेत बताएका छन्। संसारभर विशेष गरी यो जुन पपुलिजमको वेग आएको छ, यसले के गरिरहेको छ भन्ने पपुलिजमको वेगले यो जुन माइन्युडेट र डिसेन्टमा लिएको छ, यसले कुनै पनि राम्रो काम गर्न नसक्ने, पपुलिजमको आधारमा देशको विकास हुन नसक्ने बताएका छन्। तिमिल्सिनाले गगन थापा र विश्वप्रकाश शर्मा जस्ता नेताहरूको विचार र काङ्ग्रेसको लेगेसीले आफूहरूलाई यो आँट दिएको बताएका छन्। बौद्धिक समुदायलाई मौन नबस्न आग्रह गर्दै उनले अहिले सोसल मिडियामा गाली आउन थालिसकेको समेत बताएका छन्। यो सोसल मिडियाले एकदमै दुरुपयोग गरेको र सोसल मिडियाले सत्य तथ्य नबुझी क्लिप काटेर गरिएका कुराले गर्दा यति बेला ठुलो ठुलो र विद्वान मान्छेहरू समेतलाई असर परेको बताएका छन्। मलाई के लाग्छ भने अहिले यो देशलाई यहाँबाट सम्हाल्ने र बदल्ने मात्र हाम्रो जिम्मा हो। नेपाली काङ्ग्रेसलाई छ कि के छ? नेपाली काङ्ग्रेस तयार भएको छ। नेपाली काङ्ग्रेस जस्तो हुनुपर्ने र नेपाली काङ्ग्रेस सुध्रिएको छ, सुधारिएको छ। नेपाली काङ्ग्रेसमा नयाँ नेतृत्व, नयाँ विचार आएको छ। त्यसैले पनि अब नेपाली काङ्ग्रेसलाई मात्र अगाडि बढाएर गर्न सकिने काङ्ग्रेस नेताहरूले बताउँदै आएका छन्। धनगढीमा रासपा चुनावी सभा गर्दै रवि र बालेन सम्बोधन गर्ने तयारी भएको छ। रासपा सभापति, उपसभापति सबैले अब तयारीको बेग लागेर आउने बताइरहेका छन्। अब यो मनोरञ्जन होइन, यो विकासको सन्दर्भमा नारा लगाएर अगाडि लैजानुपर्ने समेत यति बेला छलफल भइरहेको छ। काङ्ग्रेसको प्रतिज्ञा पत्र अनुमोदन जनकपुर धामबाट सार्वजनिक हुँदैछ। नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिले काङ्ग्रेसको प्रतिज्ञा पत्र सर्वसम्मत पारित गरेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको भर्चुअल बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीको आवाज सार्वजनिक गर्न लागेको प्रतिज्ञा पत्रमा सर्वसम्मत पारित भएको हो। काङ्ग्रेसले आज जनकपुरमा हुने सभा मार्फत पार्टीको प्रतिज्ञा पत्र सार्वजनिक गर्दै प्रतिज्ञा सभामा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा लगायत केन्द्रीय तहका नेताहरू सम्बोधन गर्ने कार्यक्रम रहेको छ। मधेसको पवित्र भूमिमा ऐतिहासिक तथा सांस्कृतिक नगरी जनकपुर धाम आयोजना हुने यो प्रतिज्ञा सभा केवल एक राजनीतिक कार्यक्रम मात्र नभई मधेसको स्वामित्व, मान र समाजसेविता, लोकतन्त्र र राष्ट्रिय एकताको सन्देश दिने ऐतिहासिक अवसरको रूपमा काङ्ग्रेसले लिएको छ। मधेसको माटोले सधैँ प्रजातन्त्र, समावेशिता र संघीयता, लोकतान्त्रिक गणतन्त्रको पक्षमा दृढ आवाज उठाउँदै आएको काङ्ग्रेसका नेताहरूले।
बताउने गरेका छन्। मधेस आन्दोलन पछिको राजनीतिक यात्रामा नेपाली कांग्रेसले मधेसका जनताको पहिचान, अधिकार, समानुपातिक समावेशिता र सशक्तिकरणका मुद्दालाई आफ्नो मूल एजेन्डाका रूपमा आत्मसात गरेको कांग्रेस मधेस प्रदेशका सभापति कृष्ण प्रसाद यादवले पनि जानकारी दिएका छन्। यी यस्तै समाचारका साथ उपस्थित भएका छौँ। रवि बालेनको ढ्याङ्ग्रो बजाउन भन्दै एमाले केपी शर्मा ओलीले यस्ता यस्ता अभिव्यक्ति दिएका छन्। कांग्रेसको प्रतिज्ञापत्र सार्वजनिक भएपछि किन आत्तिएका छन् त र अब के कहाँ कस्तो भइरहेको छ, यस विषयमा पनि महत्त्वपूर्ण जानकारी दिन हामी अनुरोध गर्दै आइरहेका छौँ। टिप्परले र टिप्परको ठक्करबाट स्कुटर चालकको मृत्यु भएपछि अब रोध भएको बनेपा स्थित अरनिको राजमार्ग सञ्चालनमा आएको छ। ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरेर राजमार्ग सञ्चालनमा ल्याइएको हो। बनेपाको दूरसञ्चार कार्यालय नजिकै भएको दुर्घटनामा स्कुटर चालक धुलीखेल नगरपालिका 5 का 31 वर्षीय ओमन प्रधानको मृत्यु भएको थियो। ओमनको मृत्यु भएपछि स्थानीयले राजमार्ग अवरुद्ध गरेका थिए। बागमती प्रदेश 01004 क 3423 नम्बरको टिप्पर बागमती प्रदेश 02063 प 9189 नम्बरको स्कुटरलाई बुधबार बिहान ठक्कर दिएको थियो। घटनास्थलमै बनेपा क्षेत्र तनावग्रस्त बनेको थियो। आक्रोश पोखेका स्थानीयहरूले यति बेला सबै काम भइसकेपछि अरनिको मार्ग अवरुद्ध गरेका थिए भने यति बेला खुलाएका छन्। चुनावी सरगम निकै बढेको छ। यो चुनावी सरगममा सबैले आफ्नो एपिसेन्टरहरू बनाएका छन्। यहाँ प्रतिस्पर्धा चलेको छ, कसले मार्छ बाजी, कसको पक्षमा कस्तो रहेको छ भनेर पनि देशभरिमा हामीले उथल पुथल गर्दै हामी खोज्दै हिँडिरहेका छौँ। तर पनि घन्टीको लहर पनि उत्तिकै देखिएको छ। घन्टीको लहरलाई कसले ब्याक गर्न सक्ला त? यो निकै रोचक बनेको छ। पूर्ण बहादुरले चुनावी मैदानी खाली गर्दा एमाले उम्मेद्वार उत्साहित देखिएका थिए। एमाले उम्मेद्वार आफूलाई जित्छु भन्ने लागेको होला, तर त्यहाँ घन्टी बजिसकेको छ। के साँच्चै अब घन्टीले यो देशमा लहर ल्याउला? के भइरहेको छ आखिर एकचोटि हेरौँ न भन्ने नेपाली जनताहरूको मतदाताहरूको यो अनअपेक्षालाई यति बेला सबैले हेरिरहेको छ। तसर्थ भन्नुपर्दा अब निर्वाचन नजिकैसँगै राजनीति माहौल निकै तीव्र रूपमा चलिरहेको छ। राजनीति माहौल तीव्र रूपमा चलिरहँदा के भइरहेको छ भन्ने सन्दर्भमा पनि हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। 75 वर्षमा 28 प्रधानमन्त्री भई कीर्तिमान बनाउने सूर्यबहादुर थापा सबैभन्दा धेरै पटक प्रधानमन्त्री हुने पनि भइसकेका छन् भने चौथो नम्बरमा केपी शर्मा ओली परेका छन्। चौथो नम्बरमा केपी शर्मा ओली यो देशको 4 पटक प्रधानमन्त्री भइसकेका व्यक्तिको नाममा उनले ट्याग पाइसकेका छन् र अझै पनि उनले प्रधानमन्त्री हुनुपर्छ भन्दै हिँडिरहेका छन्। आज धनगढीमा सभा चलिरहेको छ। आज धनगढीको सभामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेन्द्र शाह र रवि लामिछानेले यस्तो मन्तव्य दिइरहेका छन्। यो देशलाई अब सुशासन, गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारी र अब स्वदेशमै केही गरेर खानुपर्छ भन्ने मनस्थिति बनाउनको लागि नेपालीहरूलाई एकीकृत गरेर लैजानको लागि आफूहरू लागि परेको बताइरहेका छन्। सर्वप्रथम त यो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्ने भन्दै प्रतिबद्धता व्यक्त गरेका छन्। आफूले नयाँ भन्दै आएका हुन त 3 वर्ष भइसकेको छ। 3 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न नपाएको, काम गर्न नदिएको भन्दै आफूलाई नयाँ भनिरहेका छन्। यो नयाँ भनेको ठाउँमा अब कसरी र के तरिकाले काम गर्ने भनेर पनि भन्नको लागि अहिलेसम्म उनीहरूले आफ्नो घोषणापत्र पनि सार्वजनिक गरेका छैनन्। यसले के जनाउँछ त? के साँच्चै उनीहरूले काम गर्न सक्लान् वा कस्तो खालको घोषणापत्र ल्याउँदैछन् त? घोषणापत्र ल्याएर मात्र यो देशमा चुनाव हुन्छ हुँदैन वा चुनाव भएमा कस्तो खालको सरकार बन्छ भन्नेमा कुनै पनि नरहेको एउटा पपुलिजमको भरमा मात्र आएको भन्नेमा पनि उनीहरूलाई दिन प्रतिदिन आरोप लाग्दै आएको छ। पपुलिजम धेरै नटिक्ने भन्दै पुराना नेताहरूले नयाँ भनेर आएका कुलमान घिसिङ अर्थात् खास केन्द्रित रहेर भन्नुपर्दा राष्ट्रिय स्वतन्त्र पार्टीहरूले आक्षेप लगाउँदै आइरहेका छन् भने पुराना बङ्गलादेशको चाल नहोस् भनिरहेका छन्। बङ्गलादेशमा सबैभन्दा पुरानो पार्टीले उही दोहोरिएको पार्टीले जितेर आएको थियो। तसर्थ त्यही पार्टी जस्तै हामी पनि पुराना फेरि बङ्गलादेशको नदोहोरियोस् भन्दै किन यस्तो भइरहेको छ त? यस सम्बन्धमा पनि हामीले तपाईँलाई जानकारी दियौँ, अझै जानकारी दिनेछौँ। अब लागौँ शिक्षामा राजनीति निषेध होइन, निष्पक्षता हो।
विद्यालय तथा विश्वविद्यालयहरूमा राजनीतिकरण भएरै शैक्षिक सुधार हुन सकेन भनेर शिक्षक तथा प्राध्यापकहरूलाई आलोचना र गाली गलौज गरिन्छ। विशेष गरी विश्वविद्यालय तथा उच्च अन्य शैक्षिक संस्थामा पदाधिकारीको नियुक्ति भएको बेला र विद्यार्थीको परीक्षाका नतिजा प्रकाश भए पश्चात शैक्षिक क्षेत्रका कतिपय व्यक्तित्वबाट आउने आलोचना सुन्न वा पढ्न पाइन्छ, जुन आलोचना आफ्नो ठाउँमा ठिक वा बेठिक होलान्, तर ती आलोचना आफैमा पूर्व आग्रह नहोस् भनेर, आलोचना अतिरिक्त नहोस् भनेर विशेष गरी प्रज्ञाहरूले गर्ने आलोचना चाहिँ प्रतिज्ञा हुने गरेको छ। यहाँ देशमा कलेजमा राजनीति हुन्छ, यहाँ स्कुलमा राजनीति हुन्छ, यहाँ गाउँमा राजनीति हुन्छ, चिया पसलमा राजनीति हुन्छ, हल मेला सभा हरेक चिजमा राजनीतिक कुरा हुन्छ। तर राजनीतिक कुरा हुन्छ, विकास भने 0.0.02 पनि हुन सक्दैन। यसको मूल अर्थ भनेको भ्रष्टाचार नियन्त्रण नगर्नु। जबसम्म देशमा भ्रष्टाचार नियन्त्रण गर्न सकिँदैन तबसम्म देशमा कुनै पनि हालतमा देशको विकास हुन्न भन्ने कुरा हामीले प्रष्ट बुझिरहेका छौँ। त्यसैले पनि देशमा सबैभन्दा पहिला भ्रष्टाचार निर्मूल पार्नु पर्दछ। भ्रष्टाचार निर्मूल पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आइसक्यो भन्दै आएका घन्टी बजाउँदै हिँडेकाहरूले कति गर्न सक्छन् वा सक्दैनन् त्यो प्रश्नको विषय हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि दाग लाग्न थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि काम गर्न सक्दैन भन्ने दाग लागिरहेको छ। के साँच्चै अब राष्ट्रिय स्वतन्त्र पार्टीले काम गर्न नसक?